हन मित्रो, आज बिहानै यहाँ बसेर चिया खाँदै गर्दा त एउटा सिकुटे मच्छड आएर चाहिँ लु गुरुजी मलाई हेल्प गरिदिनु पर्यो भनेर भन्छ। लु भन्न त के हेल्प चाहियो भनेको, लु मेरो त गुरुजी बुढी त सुत्केरी हुनै लागेको छ, उहाँलाई यसो बस्ने जग्गा चाहियो, लु अब मेरोमा त केही छैन, तपाईँ नै हो यहाँको हेल्प गर्ने मान्छे भन्छ। अन्त मैले के हेल्प गरौँ त भनेको त मलाई तपाईँको घरमा एउटा बस्ने जग्गा चाहियो अरे, नानीहरू हुर्काउनु पर्यो मेरो भन्छ। लौ मैले भने बस्न त अन्त उयो बाँसघारीतिर गएर बस भन्छु। होइन अरे राम्रै जग्गा चाहियो अरे, मेरो त्यस्तो जग्गा छैन अब भनेर भन्दाखेरि त होइन मैले देखेको छु गुरुजी, लु तपाईँलाई देखाउँछु, म त त्यहीँ बस्ने हो भन्छ। कहाँ चाहिँ छ त जग्गा देखा त भनेको त यहाँ पर छ अरे भन्छ। फेरि मराले त हो बस्नै पर्ने भयो अरे, उसको एकदम नानीहरू हजारौँको सङ्ख्यामा त बच्चा जन्माउने अरे भनेर मलाई त लु गुरुजी म त यहीँ भए पनि बस्छु, मलाई यो जग्गा दिइहाल्नु भन्छ। यी यो मेरो पुरानो यी यहाँ त पानी छ यी हो, लु गुरुजी म त यहाँ बस्छु भन्छ। मैले भने लु ठिकै छ नि त, बस्न त यो गाडी गाड्न थियो एउटा गाडीको थोत्रे टायर त हो भनेको त फेरि बस्नु त बस्ने हो, एउटा सर्त छ भन्छ। के सर्त छ त भनेको त लु बस्नु त यहाँ हामी बस्छौँ, यहाँ मेरो हजारौँ बच्चाहरू जन्मिन्छ, बुढीले यहाँ जन्माएर राख्छ, आरामले हुर्काउनु पाउनु पर्यो। अनि तपाईँको परिवारकोबाट एकजनाकोबाट दिनमा 1 लिटर खुन खान चाहिन्छ हामीलाई भन्छ। खुन त हुनैपर्ने अरे उसलाई। हट, यस्तो कुरा गरेर कहाँ हुन्छ त भनेको त मलाई त मुखमुखै लाग्ने हो। अन्त यस्तै पाराले धेरैजनालाई ल्याएर राख्दाखेरि पनि यसरी आफ्नै खुन खाने रहेछ भनेर मेरोबाट हुँदैन त जा साला भनेर खेदिदिएँ। एक दुई लपेटा लगाएर ध्वाँसा बालेर खेदिदिएँ। अन्त यस्तै खालकोहरू चाहिँ यिनीहरूले हेरिराखेको हुँदो रहेछ क्या, यस्तै खालको पाङ्राहरू, आमामा यी पाङ्रा, अब यसलाई के पाङ्रै त भन्छ होइन यी हो। अब फेरि मुकेश अम्बानीको म फेरि साथी नै परेँ, त्यसले गर्दा गाडी दुई तिनवटा भएकोले गर्दाखेरि यो पाङ्राहरू फेरेर जता र भावी यहाँ छोटे बडे मालिकहरूले यता घारीतिर पनि कुदाइदिने, उता पनि कता कता कुदाइदिने। त्यसले गर्दा त यो घरहरू खाली राख्दा, कतिवटा जग्गाहरू खाली राख्दा चाहिँ रेन्ट माग्नु आउने क्या, यो मच्छड भ्यागुता साँपहरू विशेष गरी रेन्ट माग्नु आउने। अनि रेन्ट त दियो, पहिल्यै मलाई काबु बनाइसकेको छ धेरैले, आफूले बस्ने जग्गा दियो, सुत्ने खाने पिउने जग्गा दियो, मेरै खुन खाने फेरि हो। लु हुँदैन अब चाहिँ भनेर अब यसलाई जुक्ति लाउनु पर्यो भनेर चाहिँ मेरोबाट हुँदैन भनेर निक्लिएँ। र जुक्ति चाहिँ के लाउने त भनेर सोच्दै जाँदा फेरि यो जुक्ति लगाएको कुरोहरू साथीहरूलाई देखाउनै पर्यो हो। अब साथीहरूले फेरि किन देखाएन भन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब के विचार गरेको छ भने यो रब्रोलाई च्यानललाई सब्सक्राइब गरेर बसेको, यसले त हामीलाई त भिडियो दिँदैन हो, सब्सक्राइब मात्रै गर्नु भन्छ, सब्सक्राइब त गर्यो तर खोइ त डेलीको भिडियो छैन भनेर यता साथीहरू बिच्किने डर। त्यसले गर्दा चाहिँ मेरो बल्ल भिडियो त दिनु पर्यो भनेर चाहिँ अन्त तपाईँहरूको लागि भए पनि यो भिडियो चाहिँ बनाइदिउँ है भनेर बनाउँदै खोज्दैछु यहाँ पाङ्राहरू क्या। यो कान्छा बाउले अस्ति झुइँ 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 गर्दै ठेलिदिँदै थियो क्या मेरो कान्छा बाउले, कहाँ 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 फ्याँक्दिएको छ यो पाङ्राहरू भनौँ न है। अनि र यसमा चाहिँ पानी जमिएपछि थाहा भयो नि त होइन तपाईँहरूलाई पनि, यसरी रेन्ट माग्नु आउँदो रहेछ, रेन्टमा दिँदा पनि फेरि खुन पनि माग्दो रहेछ। ऊ यहाँ पनि छ दुइटा हो, यी यहाँ एउटा ठुलोको रहेछ, यो ठुलो मालगाडीको हो, यो मालगाडीको, यो एउटा प्राइभेट गाडीको, यो सानो घर परिवारै हिँड्ने यसो कोही कोही बेला सिक्ने। यो पाङ्रामा पनि पानी नै छ ऊ हो, ए हो पुरै छ यहाँ। अब गाडी घोडा बेसी भएको मान्छे यहाँ पनि छ, यहाँ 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 हो। अब गाडी घोडा बेसी सम्पत्ति बेसी भएको मान्छे यी हो, हेरौँ पानी निक्लिन्छ, हेरौँ हो यी पानी। र अब यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूलाई रेन्टमा दिनुभन्दा चाहिँ बरु माथि लाने, माथि लगेर यसको अरू उपाय छ, त्यो तपाईँलाई सेयर गर्नेछु, अन्तिमसम्म हेर्नुहोस् होला है। कस्तो चाहिँ बनाउने रहेछ यो पाङ्रालाई चाहिँ। यसलाई रेन्ट पनि दिनु, खुन पनि दिनु, त्यो त मिलेन, कुनै पनि संविधानमा लेखेको छैन त्यस्तो त हो। त्यसले गर्दा चाहिँ नदिने निर्णय लिएर यो पाङ्रा कहाँ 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 छ खोज्दै जङ्गलभरिबाट निकालेर गाडीमा लोड गरेर चाहिँ माथि बारी लान्छु र माथि लगेर यसको एउटा मजाकै डिजाइनमा काम गराउने, यसलाई घरिघरि रेन्टमा माग्नु नसक्ने खालको निर्णय मैले लिइसकेको छु, त्यो तपाईँहरूलाई देखाउनेछु है। पर्खिँदै गर्नुहोस् एकछिन। ल त मित्रो, अब चाहिँ त्यो जुन मलाई बिहानखेरि मच्छरले रेन्ट मागेको टायर छ, 1 2 3 4 5वटा होइन, 5वटा चाहिँ यो मेरो बुकुने गाडीमा ल्याएर आइसकेको छु। बुकुने गाडी भन्छ यसलाई चाहिँ। र यसको चाहिँ अब यहाँ काम हुन्छ र अब यसको काम चाहिँ यहाँ छ। बुद्धि लाउनु पर्यो क्या मित्रो, नभए हुँदैन। यसमा चाहिँ के लाउने त भन्दा चाहिँ अब यो घरको अगाडि चाहिँ तिनवटा चिज, यो टक्क यहाँनिर टायरमा हो, टक्कै यो तेर्सोमा, यसमा छ तपाईँको बोन्साई गरेको सुन्तला, अम्बक, काउलो, यो सानोमै फल्ने। कसरी टिप्ने भन्दाखेरि यसलाई टिप्ने बेलामा सेँडी चाहिँदैन, यसो हातले नै टपक्क टिप्यो, टपक्क टिप्यो, केलायो, खायो, त्यसको फेदमा बस्यो हो, मजाले ओह्रालो हेरेर, त्यस्तो चाहिँ छ है। र त्यसले गर्दाखेरि चाहिँ इस अब यो गाडीको पाङ्राहरू भनौँ न, आमामामा, अब मान्छेले गाडी फेरि अहिले घरि क्या साथीभाइ, मैले गाडी के किनेको, गाउँमा पनि थुप्रोले गाडी किन्नु थालेको छ, देखासिकी गरेको होला हो। तर इस टायरमा चाहिँ पानी पुरा इस हो। अन्त रेन्ट माग्नु त आइहाल्छ चिजबिज त त्यसरी टाढोबाट। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ काम लाउनु पर्यो। अच्छा, त्यहाँ एउटा, त्यहाँ एउटा, दुईवटा भयो, एउटालाई पर लानु पर्यो, पर एउटालाई तिनवटा हुने रहेछ, यहाँ अझै एउटा जाने रहेछ, तिनवटा चारवटा, अझै एउटा पनि जाने रहेछ। यसलाई मैले जानेको छु। मलाई त रेन्ट पनि माग्ने, खुन पनि माग्ने। जा भाइ, गयो है, गयो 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 गयो, ह ह ह, आइज हो, लाग्छ नि फेरि ओह्रालो। टायरले पनि कुरो बुझ्छ क्या मेरो बेला बेला। इस हो, यो पाङ्राले त हकै पाऱ्यो नि हौ। यसलाई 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 पल्लो छेउ लानुपर्छ, यसलाई पल्लो छेउ लाने। ल मजाले यसमा रोपिदिने, यसलाई यहाँ राख्नुपर्छ, ल यसलाई यहाँ हो, त्यसो गर्नु पर्यो। त्यसो गर्दा जग्गा पनि दामी देखियो है, टायर पनि काममा आइयो। र यहाँ माटो रेडी हुँदैछ, माटो रेडी हुँदैछ। अब यो माटो चाहिँ पिकअपमै ओसार्नु पर्ने भयो, ठुलै गाडीमा। ठुलै गाडीमा भनेपछि यहाँ छ गाडी, फेरि 4,55,000को गाडी।
ल मित्रो, अहिले चाहिँ हामी खाना खाइएर आइसक्यौँ र यहाँ हाम्रो जेठो बाउ पनि छ। जेठो बाउ के भयो?
चप्पलमा माटो पस्यो।
ए ल ठिक छ, अरू त केही भएको छैन।
हजुर।
ल होस्टेलबाट आएर यसले काम सघाउँदैछ। यो अर्किड हेर्नुहोस् त, कस्तो माया लाग्दो अवस्थामा यो के हो, यो नाजुक छ अवस्था एकदमै यसको, यो एकदमै बेहाल भइरहेको अवस्थामा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यी बिचरा कुनै समयमा कस्तो ह्यान्डसम थियो होला अर्किड, आज हेर यस्तो भइरहेको छ यो अर्किड। अब जेठो बाउ, यो अर्किडलाई चाहिँ हामीले उहाँ रोप्नु पर्यो गेटमै। ओके लु मल निकाल्नु पर्यो क्या, ए बोराको जङ्गली मल, काठको धुलो के भन्छ अरे यसलाई?
ओके। कुन चाहिँ हो? काठको धुलो।
लु त बोकेर हिँड्दा कतिको सक्दो रहेछस्।
यो त कम्ती छ।
अरे अब बबल मान्छे पो रहेछ त हौ, बबलै मान्छे रहेछ।
किनेर।
लु र यो दुईटा जुन अङ्कलले ल्याउनु भएको र यो चाहिँ मेरो पुरानो कमान्डरको टायर फ्याँक्नु लोप लागेर राखेको थिएँ र आज यहाँ काम आउँदैछ। यसलाई उखालेर सार्नुपर्छ है अङ्कल, यसलाई दुईटाको पोजिसन ठिकै मिलेको हुनु पर्यो। र यो अर्किड चाहिँ एउटै कलरको यो दुईटाको बिचमा राखिदिने, गेटको बिचमा। त्यसलाई उखाल्नै पर्यो नि, अब त्यसको उपाय छैन, बिस्तारै उखाल्नु, त्यसलाई त्यत्तिकै परेर सार्नुपर्छ हो। र अब अर्किडमा कसरी रोप्ने के के गर्ने भन्दा चाहिँ यहाँ काठ काटेको धुलो आइसकेको छ। के के मिसाउनु पर्छ भने अङ्कल अर्किड रोप्नुको लागि?
के छ? उयो जङ्गलीमा।
जङ्गली मल। जेठो बाउ कता लाग्दैछ हौ, काँटा ल्याउँ ल्याउँ, फेरि उडिहाल्छ, फेरि उडिहाल्ने बानी छ नि त केटाहरूको चाहिँ। आँखा झिमिक माल गायब भनेको जतिको हो केटाहरू, टाप बसिदिन्छ क्या, बल्ल पनि लाउँछ भनेको होइन।
त्यो त अर्किडमा।
अर्किड त यो सुनखरी,
सुनखरीमा।
यो दुइटालाई चाहिँ यो पटमा सरो त्यसको गाँठो क्या, यसले मलहरू राम्रो नपाएर क्या, बरु यसलाई फिक्स यो टायरमा गाडिराख्यो, साल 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 सालमा यसलाई उखालेन, तीमाथि माटो चाहिँ थपिरह्यो होइन, यसलाई तासेर टक्क मिलायो हो। त्यस्तो रहेछ हौ साथीभाइ। अब खै यो अहिले चाहिँ फिनिसिङ अब प्लान्टहरू लाउने सिजन बर्खाले गर्दा चाहिँ अब सबै लगाइहालेको नि त, पानी कम्ती छ र बर्खामा चाहिँ सट्टै प्लान्टहरू सारिहाल्ने हो, पानीले गर्दा यो चट्टै देखिहाल्छ नि त, सरिहाल्छ भनौँ न मोटामोटी। अहिले अब पानी पर्नै आँटे, जस्तो रोपिसक्छ त्यस्तै पानी पनि सट्ट आइदिन्छ फेरि क्या। भाग्य मानेको भूतै कमारो भन्छ नि, मेरो चाहिँ तर भाग्य मानेको चाहिँ उपरवाले नै छ क्या, उपरवालेले चाहिँ मलाई चाहिँ हेरिदिइहाल्छ क्या, हेरिदिइराखेको क्या मजाले।
ल त अहिले हो भने चाहिँ हाम्रो काम पनि सकियो है। यहाँ यी मच्छरहरूको घर पनि हामीले आज चाहिँ बन्दोबस्त लगायौँ। यहाँ नम्बर 1 मा यी काउलो, अनि यताबाट आयो यी नम्बर 2 मा अम्बक, त्यहाँबाट यहाँ दुईटा गेटमा आयो अर्किड हो। यहाँ यस्तो, यहाँ आयो सुन्तला है, यहाँ आउँदैछ जङ्गली अर्किड सुनखरी। ल त साथीभाइ कस्तो के लाग्यो? अनि विशेष गरी यो जुन गाडीको पुरानो टायर यानि कि पाङ्रा जताभावी नराख्ने, मैले भनिहालेँ तपाईँहरूलाई पनि मलाई जस्तो फेरि टे गरेर रेन्ट माग्नु आउनु सक्छ है। त्यसले गर्दा रेन्टमा दिएपछि जसले खुन चुस्छ त्यसलाई नराख्ने। मच्छर वर्गको धेरैवटा छ संसारमा मान्छे, उहाँहरूलाई चाहिँ टाढैबाट केही न केही जुगाड गरिदिने, टाप हानिदिने। ल हवस्, आजको यस्तै थियो, फेरि भोलि भेटौँला। भोलि फेरि च्यानललाई सब्सक्राइब गरिराखिदिनुहोस्, भोलि केही लिएर आउनेछु अवश्य है। हवस् त, बाई बाई।